राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन्। त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपी ओली हुन्, होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो बा हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त। सुशासन आयोगका प्रमुख भन्थे, झोलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। र अहिले भन्छु,
सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ। र यसका बारे प्रधानमन्त्रीलाई नै केन्द्रित गरेर विषयलाई भ्रमित गर्ने गरी उहाँहरूले अभिव्यक्तिहरू राख्नु भएको थियो।
सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु भ्रष्टाचारीमा 100 नम्बर।
यो भनाइले लिएर एमाले नियमापत्ति गरेको छ, तपाईँले सुन्नु पनि भयो होला। उहाँहरूले भन्नुभएको छ यो संसदको नियमावली विपरीत भयो।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा। हाम्रो नेपालको कानुनमा स्पष्ट के छ भने घुस लिने दिने दुइटै राष्ट्रका देशद्रोही हुन् भनेर श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको छ। र नेपालको कानुन पनि के हो भने घुस लिने र दिने दुइटै दोषी हुन्। कारवाही गर्नुको सट्टा अहिले चाहिँ सरकारले के गरिदियो भने यिनलाई राजीनामा दिएर उन्मुक्ति दिलाउन थालिएको छ। यो चाहिँ राम्रो विषयवस्तु होइन। त्यही भए हुनाले अहिले पनि भन्छु हामी, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा जानु। यो अवस्था सिर्जना बन्यो। किनकि बहालवाला देशको मन्त्रीसम्म तपाईँको लाखौँ रुपियाँ तपाईँको लगेर भेटिसकेपछि उसलाई राजीनामा मात्र दिएर उन्मुक्ति मिल्छ त? पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ। हजुर धन्यवाद।
भनेको उहाँलाई जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको
जेल चलान गर्नुपर्छ।
राजीनामाले मात्रै भएन,
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने, करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? यो देशमा अख्तियार भनेको चाहिँ तपाईँको गरिब जनताका लागि मात्रै हो, यी ठुला बडाका लागि होइन। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन्। त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपी ओली हुन्, होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो भए हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त। छानबिन नगरिकन यसरी चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न पाइँदैन।
भनेको मन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु भयो नि त, राजीनामा दिएर त्यो नैतिकता चाहिँ के हो भन्दा देखाउनु भयो नि त, त्यहाँ देखाउनु भएन उहाँले।
उच्च नैतिकता प्रदर्शन गर्नुभयो भनेर भन्छन् एमाले।
ओहो ओहो, घुस खाने अनि राजीनामा दिने, चुप लाएर सक्ने, सेन्टिमेन्ट गर्ने।
होइन।
राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो। त्यस्तो गर्न पाइन्छ?
अध्यक्षज्यूले भन्नुभएको छ हामी अनैतिक काम गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, किनकि हामी रासोपा माओवादी होइन। त्यसो भए उहाँले चाहिँ आज जुन मन्त्री निकाल्नु हो त्यसले गर्दा उहाँको छवि झन् बढ्ने पो हो कि भन्ने देखियो नि त।
ठिकै।
क्याबिनेटमा अहिले पनि हुनुहुन्छ धेरै मन्त्रीहरू जसले राजीनामा दिनुपर्नेमा अहिले
भ्रष्टाचार सहेनन्
होइन,
बसिरहनु भएको छ।
ओलीले, भ्रष्टाचार देख्न सकेनन् ओलीले।
राजीनामा दिएर मात्र भ्रष्टाचार देख्न नसके अब अडियो काण्ड आउँथ्यो। सुशासन आयोगका प्रमुख भन्थे, जलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। र अहिले भन्छु, राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर जेल हालिनुपर्छ। किनभने राजीनामाले मात्र पुग्दैन यो विषय।
तपाईँले आज
त्यसो भने भोलि त जसले पनि भ्रष्टाचार गर्यो राजीनामा दियो उन्मुक्ति दिन पाइन्छ त? त्यस्तो राम्रो हो त? त्यो पाइँदैन।
त्यो त विगतको नजिर पनि छ नि त, बालुवाटार जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको यही देशमा होइन, यही क्याबिनेटमा होइन, योभन्दा अगाडि हो।
त्यही भएर त्यो त्यही केपी ओली सरकारकै क्याबिनेटमा हो। त्यही भएर भन्छौँ त हामीले, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार नगर्न पाए ओली सरकारको क्याबिनेटमा जानु।
अब कारवाही कसले गरिदिने मान्यज्यू, कसले गर्ने कारवाही, कारागारमा कसले हाल्ने
कारबाही त्यही भएर जनताले गर्ने। अब जनताले गर्ने, जनताले चाहिँ आउने चुनावमा यिनलाई भोट नहालेर पठाउने। सुशासन चाहिन्छ भने भ्रष्टाचारै चाहिन्छ, विदेशै गएर बेल्चा हान्नुपर्छ, बेरोजगारी चाहिन्छ, कुशासन चाहिन्छ भने यिनीहरूलाई भोट हाल्ने। हस्, धन्यवाद।
भनेको भोलि बा
तपाईँको यो भनाइले लिएर एमाले नियमापत्ति गरेको छ, तपाईँले सुन्नु पनि भयो होला। उहाँहरूले भन्नुभएको छ यो संसदको नियमावली विपरीत भयो।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ।
चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा। हस्, धन्यवाद।
भनेको भोलि कारबाहीमा ज्ञानेन्द्र शाही माननीयज्यू पर्ने अवस्था आउन सक्छ यो बा भनेकै कारणले। अब त त्यस्तो अवस्था छैन, आज नियमावती भयो।
अनि त्यो हुन पनि सक्छ, नहुने होइन, यिनीहरूले पायो भने गर्न पनि सक्छन्। तर यो देशमा न्याय छ, यो देशमा माथि भगवान छन्। अहिले तल मात्र होइन, भगवान सत्यको पक्षमा हुन्छन्, असत्यको पक्षमा हुन्न।
सरकार एक वर्ष पुग्यो, सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
कति नम्बर दिनुहुन्छ?
33% पास भयो कि भएन? यो 32 ल्याउनुपर्छ एसीमा।
अडियो सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
जस्तो अहिले राजसभाको यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
पास हुने अवस्थामा छैन।
अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नु पर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नु पर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन्, जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन, हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यो भए हुनाले अहिले के हो भने यो भोलि अदालतले फैसला गर्ला, को दोषी हो, को निर्दोष हो, को सही हो, को गलत हो, भोलि अदालतले फैसला गर्ला। तर अहिले चाहिँ जेल हालेर अनुसन्धान गर्नुपर्ने आवश्यकता हो त? त्यसो हो भने लेखा समितिकी सभापतिलाई आवश्यकता हो कि होइन? अरू नेताहरूलाई हो कि होइन? अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भन्नु भएको छ सत्तापक्ष।
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो।
किन उहाँहरूलाई यति धेरै डर?
तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
अब यो सदनको सेसन पनि सकियो लगभग तपाईँहरूको बहिष्कारमा।
हस्, धन्यवाद। छैन, सेसन सकिएको छैन, अब केही हप्ता छुट्टै छ।
अब के हुन्छ?
जस्तो
तपाईँहरूको माग अहिलेसम्म पनि सम्बोधन भएको छैन।
अब सम्बोधन गरेनन् भने हामी निरन्तर आवाज उठाउँछौँ। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
यो पूर्व प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्रीले?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीलाई त्यसो भन्नुभयो।
प्रचण्ड
यिनीहरू एउटै हुन्।
जहाँ गयो त्यहीँ बमन्डर मचाएर, भ्रष्टाचारै मचाएर भ्रष्टाचार हुन्छ भनेर उहाँले भन्नुभएको छ।
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार भन्नु।
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भन, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढायो भइगयो त, संसदमा किन रहिलो गर्नु? हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
भनेको यी दुइटै एउटै हुन्, यी दुइटै एउटै हुन् भनेको।
ल, यो संसार सबैले देखेको कुरा हो नि त।
हस्, धन्यवाद।
दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो।
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ यो सरकारको।
यो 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 असाध्यै असाध्यै बेठिक शैली हो, तरिका हो भन्ने लाग्छ। म गम्भीरताको साथ हाम्रो आग्रह पनि के हो भने प्रमुख प्रतिपक्षले त यति बेला हामी सबैलाई थाहा छ, संविधानका विरुद्धमा, प्रणालीका विरुद्धमा, व्यवस्थाका विरुद्धमा गलत ढङ्गबाट धमिलो पानीमा माछा मार्ने खोज्ने प्रवृत्तिहरू सल्लाइरहेका छन्। त्यस हिसाबले व्यवस्थाका विरुद्धमा ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेको छ। यस्तो बेलामा उहाँले सरकारले गरेका सकारात्मक पक्षहरूलाई पनि उहाँले सँगसँगै जोडेर राम्रा विषयहरूलाई पनि सँगसँगै ल्याउँदै अझ गर्नुपर्ने कुरा के हुन् त? आक्रोश मात्रै पोख्ने होइन नि त प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताले, उहाँले त सुझाव पनि दिन पर्यो। सरकारले अहिले गर्नुपर्ने कुरा के हो? यो सरकारले कानुन निर्माणको तहबाट कयौँ महत्त्वपूर्ण एउटा निष्कर्ष पुर्याउने गरी कामहरू गरिरहेको छ। सत्य निरूपण जस्तो, शान्ति प्रक्रिया जस्तो महत्त्वपूर्ण काम विषयलाई निष्कर्ष पुर्याउन टिआरसीसँग सम्बन्धित विधेयकलाई यही हाउसबाट हामी नै आएपछि पारित गरेर त्यस बमोजिम आयोगहरू बनाएर अगाडि बढाइरहेका छौँ। त्यो प्रसङ्गमा उहाँले सरकारलाई प्रशंसा दिन पर्ने हो। उहाँले त्यति मात्रै होइन, राज्यका सबै अङ्गहरूप्रति, राज्य कानुन बमोजिम स्थापित भएका संरचनाहरूप्रति चरम अविश्वास जागृत गर्ने, आफूलाई मन नपरेका सबै मान्छेलाई बिचौलिया, सबै मान्छेलाई दलाल, यो सबै भनेर उहाँले जानुभयो। संसदको रोस्टमबाट सरकारबाट बाहिर हट्दाको आज पनि त्यो पीडाबोध गरेर उहाँले जाने कुरा यो दुःखद कुरा हो, यो वास्तवमा शोभनीय कुरा होइन। उहाँले एउटा सकारात्मक सन्देश दिएर सिङ्गो हाउसलाई ऊर्जा दिएर प्रणालीको विरुद्धमा लाग्नेहरूलाई उहाँले चाहिँ वास्तवमा खबरदारी गर्नुपर्नेमा तिमी नै सरकारकै कारणले गर्दा चाहिँ गणतन्त्र खतरामा पर्दछ, यस्तो एउटा चाहिँ असान्दर्भिक जे अभिव्यक्ति दिनुभयो यो दुःखद छ।
यो वास्तवमा यस्तो अभिव्यक्ति उहाँबाट हामीले अपेक्षा गरेका थिएनौँ। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, सरकार उहाँले फेरि आज जे बोल्दै हुनुहुन्छ फेरि आज मात्रै बोलेको होइन। डे फर्स्टदेखि यो सरकार बनेको डे फर्स्टदेखि नै उहाँले यही कुरा बोल्नुभएको, आज एउटा कुरा चाहिँ बोल्नु भएन। उहाँले यो सरकार भोलि नै ढल्छ पर्सि नै ढल्छ चाहिँ भन्नु भएन। उहाँले के बुझ्नु भएछ अब चाहिँ भने काङ्ग्रेस र एमाले राम्रोसँग मिलेको छ, यो चाहिँ दुई तिहाईको चाहिँ वरिपरि काङ्ग्रेस र एमालेको एउटा ठुलो सङ्ख्याबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरालाई उहाँले स्वीकार गरेर दम्ममा जोड्नुभयो। कहिलेकाहीँ उहाँले नेपाली काङ्ग्रेसतर्फ अलिअलि तेल लाउन पनि खोजेको जस्तो हामी देख्थ्यौँ। तथापि म आग्रह के गर्न चाहन्छु भने हामी यो सरकार देश र जनतालाई केन्द्रमा राखेर, सुशासनलाई केन्द्रमा राखेरै काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ। यति हो, अपेक्षाकृत ढङ्गबाट एकल सरकारले जसरी काम गर्न जुन उद्देश्य नीति कार्यक्रम दलको आफ्नो तहबाट जसरी गर्न सकिन्छ, कोलिसन गभर्मेन्टको गति स्वाभाविक रूपमा एकल गभर्मेन्टको जस्तो नहुने हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि अब सरकारले अब सकारात्मक ढङ्गबाट आफ्नो गियर बदलेर अगाडि बढ्छ। तर उहाँले लगाएको जस्तो आरोप उहाँले जे ढङ्गले राख्नुभयो यसले त्यो शैली र प्रस्तुतिप्रति चाहिँ हामीलाई वास्तवमा दुःख लागेको छ।
हिजोदेखि संसदमा चाहिँ सुशासन आयोगको अध्यक्ष खोजिएको छ, यो विषय तपाईँले थाहा पनि पाउनुभयो होला।
हजुर हजुर हजुर
सामान्य प्रशासन मन्त्रीको अडियो टेपले गर्दाखेरि चाहिँ सुशासन आयोगको अध्यक्ष कहाँ छन्, दुनियाँले सुने, सुशासन आयोगको अध्यक्षले त्यो अडियो टेप सुनेन भनेर आवाज संसदमा आवाज उठ्यो। यस विषयमा एमाले सरकारको नेतृत्व किन चुप? अनि त्यसपछि अर्को कुरा के भन्दा नि प्रधानमन्त्रीज्यू स्पेन भ्रमणबाट आएपछि चाहिँ मन्त्रिपरिषद अलिकति हेरफेर गर्ने कहीँ कहीँ पनि चलेको थियो, त्यो के छ त?
हजुर। यो यस्तो छ, जस्तो सार्वजनिक जिम्मेवारी रहेका कतिपय साथीहरूको मान्य मन्त्रीजीहरूको बारेमा प्रश्नहरू उठ्ने पनि गर्छन्। अहिले उठेको छ, केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुनु हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा, यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावनाको कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला। जहाँसम्म यहाँले सरकारको चाहिँ मान्य मन्त्रीजीहरूको
कार्यसूची देखेर पनि होइन,
कार्यविभाजनको विषय जे छ, अलिअलि कतिपय चर्चा परिचर्चा आफ्नो ढङ्गबाट होला। अब एक वर्ष हरेक मान्य मन्त्रीजीहरूका कामको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुराको समीक्षा स्वाभाविक रूपमा त्यो हुन्छ। कतिपय मन्त्रीहरूले राम्रो गर्नुभएको छ, कतिपय मन्त्रीजीहरूले राम्रो गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो गर्ने क्रममा हुनुहुन्छ। तर कसरी जाने भन्ने कुरा यो चाहिँ कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टको आफ्नो एउटा चरित्र हुन्छ, त्यस बमोजिम नै सल्लाह भएर अगाडि बढ्ने हो। सम्बन्धित दलहरूले आफ्ना सदस्यहरूलाई कुन प्रकारको जिम्मेवारी दिन उपयुक्त छ छैन ठान्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो सामान्य प्रधानज्यू सहित अन्य राजनीतिक पार्टीहरू जो सरकारमा सहभागी हुनुहुन्छ त्यो दलको निर्णयका कुराहरू पनि होलान्। त्यस कारणले गर्दा मेरो विचारमा समीक्षा चाहिँ सबै मन्त्रीहरूको कामहरू एक वर्षमा के कस्तो भयो, हामीले चाहिँ लिन खोजेको चाहिँ उपलब्धि कति थियो, टार्गेट कति थियो, उपलब्धि कति भयो भन्ने कुराको चाहिँ त्यो समीक्षा हुने कुरा त स्वाभाविक छ, त्यो हुन्छ नै।
मन्त्रीहरू विवादित पनि भएका त्यस कारणले गर्दा पनि के छ कि भनेर।
त्यो अहिले चाहिँ यसै भन्ने कुरा भएन, त्यो निर्णय भएपछि आउने कुरा भयो। हजुर
अन्त्यमा प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणलाई लिएर चाहिँ अहिले संसददेखि बाहिर पनि चर्चा भइरहेको छ।
हजुर
आज पनि प्रतिपक्षी दल राष्ट्रसभाका नेताहरूले चाहिँ हिजो हामीले जे बोलेको थियौँ ठिक बोलेको थियौँ। हामीले प्रधानमन्त्रीलाई आरोप लगाएको होइन।
ठिक छ।
प्रधानमन्त्रीको भ्रमणसँगै जोडेर गएका मान्छेहरू चाहिँ को छानबिन गर्न अहिले गृह मन्त्रालयले एउटा छानबिन समिति बनायो। हिजो हामीले बोलेको कुरा ठिक थियो, हामीलाई पकटे बतासे भन्ने खाले कुरा उठ्यो।
म यसमा के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा जहिले विषय उठाउनुभयो उहाँहरूको विषय प्रधानमन्त्री लक्षित नै थियो। प्रधानमन्त्रीलाई नै केन्द्रित गरेर विषयलाई भ्रमित गर्ने गरी उहाँहरूले अभिव्यक्तिहरू राख्नुभएको थियो र दुनियाँले बुझ्दाखेरि, मिडियाकर्मीहरूले बुझ्दाखेरि पनि प्रधानमन्त्री सँगै गएका मानिसहरूलाई छोडेर आएको र प्रधानमन्त्री नै यसको चाहिँ दोषी हो वा प्रधानमन्त्रीले यसो गरे भन्ने ढङ्गबाट उहाँहरूले भन्नुभएको थियो र पछि उहाँहरूले सबैतर्फबाट उहाँहरूमाथि नै प्रश्न सिर्जना भएपछि यसलाई उहाँहरूले क्लियर बनाउनु भयो। क्लियर बनाएको प्रति हामीले कुनै प्रतिप्रश्न गरेका छैनौँ, तर सुरुमा उहाँहरूको जे अभिव्यक्ति थियो त्यो अभिव्यक्ति चाहिँ प्रधानमन्त्रीलाई नै विवादित गर्ने गरी उहाँको भ्रमण दलकै सदस्य नआएको हो जसरी सामाजिक सञ्जालमा पनि मिडियाहरूमा पनि आम जनताले पनि त्यसै गरी बुझ्ने गरी सम्प्रेषण भएको प्रति हाम्रो आपत्ति थियो। पछि उहाँहरूले यसलाई सच्याएर गर्नु अभिव्यक्ति दिनुभएको छ र समयक्रममा म यति भन्न चाहन्छु, कोही मान्छे त्यसरी दुरुपयोग गरेर गएका छन् कार्यक्रमहरूमा भने सङ्गठित ढङ्गबाट एउटा गिरोह सक्रिय भएको छ भने यस्ता कुरा त राज्यको औपचारिक अङ्गहरू मार्फत नै अनुसन्धान भएर कारवाहीको दायरामा ल्याउने कुरा हुन्छ। हस्, धन्यवाद।